मेरो पहिलो चाहिँ के हो भनेदेखि जति औसत आयु बढ्दै जान्छ नि त्यति चाहिँ यो भत्ता पाउने उमेर चाहिँ बढाउनुपर्छ। नियम त्यो हो, प्राकृतिक नियम। तर हाम्रोमा नियम पछाडि दौडेको छ, 2 वर्ष घटाइएको छ। यो घटाउँदाखेरि कति आर्थिक दायित्व पर्छ भन्ने कुरा थाहा छैन। अनि अर्को चुनाव, अर्को सरकार आएर म 65 बनाउँछु, अब यो भोट माग्ने राजनीति नै भएको छ, म 65 वर्ष बनाउँछु भन्यो भने के गर्ने हो? अनि अर्कोले म 55 वर्ष बनाउँछु वृद्ध भत्ताको उमेर भन्यो भने के गर्ने हो? अनि अहिले यो उमेर जुन वृद्ध भत्ता काम गर्न नसक्ने भनेर यहाँहरूले राख्नु भएको छ 68 वर्ष त अस्ति पुगिसक्नु भएछ हाम्रो प्रधानमन्त्रीज्यू। हाम्रा अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ। उहाँहरू सबजनाले काम गर्न छोडेर भत्ता खाएर बस्नुहोस् भन्छु मैले उहाँहरूलाई। अब काम गर्न सक्नुहुन्न भनेदेखि अहिले उमेर घटाउने बेला हो। 5 महिना 6 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ? मिल्दैन। मलाई एक मिनट बढी चाहन्छु अध्यक्षज्यू। यो एकदमै गलत भएको छ। बरु यो सामाजिक सुरक्षाको अरू दायरा बढाउनुपर्छ, स्वास्थ्य बिमामा सरल पहुँच बनाउनुपर्छ, केयर होमहरू बनाउनुपर्छ। यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ केयर होमहरू अहिले छैनन्, कति धेरै गाह्रो भइरहेको छ। यस्ता कुराहरूमा ध्यान दिने हो। भत्ता मात्रै बढाएर भत्ताको सीमा पनि हुँदैन, उमेर घटाउने पनि सीमा हुँदैन। यो कुरा कसरी आयो म आफै छक्क परिरहेको छु। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, तर अरू खेमा बढाएर गर्नुपर्छ। अब अर्को चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रमले सुत्केरी सेवामा एकदमै धेरै राम्रो लोकप्रिय कार्यक्रम हो, यो राम्रो सेवा पनि गरिरहेको छ। यसको बजेट घटाइएको छ, पैसा घटाउने होइन, यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुरामा